कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै मुलुकको अर्थतन्त्रमा फेरि एकपटक संकट थपिएको छ। गत वर्षको बजेटले अनुमान गरेका प्राय सबै लक्ष्य कोरोनाको पहिलो लहरकै कारण ऋणात्मक रहन गए। यस्तोमा अर्थतन्त्र चलायमान हुनै नपाई पुनः मुलुक कोरोनाको दोस्रो चक्रवातमा फस्न पुगेको छ। कोरोना महामारीकै कारण यति बेला मैहु भन्ने मुलुकहरू नै हाबाकाबा भइरहेका बेला आर्थिक वर्ष 2078-79 का लागि बजेटको तयारीमा हुनुहुन्छ अर्थमन्त्री विष्णु पौडेल। मुलुक यति बेला संकटमा फसेको छ। यस्तोमा बजेटका प्राथमिकता पनि परिवर्तन भएका छन्। विगत एक वर्षबाट विश्वव्यापी बनेको कोरोना महामारीकै कारण मुलुकको अर्थतन्त्र नै यति बेला थला परेको छ। यस्तोमा अर्थतन्त्रलाई समेत टेको लगाएर महामारीलाई सम्बोधन गर्नै पर्ने बाध्यतामा वर्तमान सरकार र सरकारका अर्थमन्त्री रहेका छन्। किन पनि भने गत वर्षको नकारात्मक आर्थिक वृद्धिले खुम्चिएको अर्थतन्त्रलाई सही ठाउँमा ल्याउन प्रभावित क्षेत्रको समस्या सम्बोधनका लागि ठूलो लगानीको आवश्यकता परेको छ। कोरोनाकै कारण गत वर्ष झण्डै 16 लाख श्रमशक्तिका लागि रोजगारी गुमेको र 12 लाखभन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि धकलिएको थियो। देशको आम्दानीको प्रमुख स्रोत मध्येकै एक पर्यटन क्षेत्र गत वर्षको महामारीमा परेर कोमाबाट बिउजिएकै थिएन। कोरोनाको अर्को चक्रवात सुरु भयो। महामारीबाट अलिक तङ्ग्रिएर बामे सर्दै गरेको सार्वजनिक र निजी क्षेत्र दोस्रो लहरको आतंकसँगै थला परेको छ। मुलुकको केन्द्रीय बैंककै भनाइमा गत वर्ष कोरोना महामारीकै कारण 59% उद्योग पुरै बन्द भएका थिए। गत वर्षको महामारीका बीचमा पनि 37% आंशिक रूपमा र 4% मात्र पूर्ण क्षमतामा सञ्चालन भएकै बेला दोस्रो लहर पहिलोभन्दा कडा रूपमा फैलिएपछि यिनको अवस्था पनि कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। जसरी अन्य मुलुकमा सङ्कटको घडीमा सबै राजनैतिक दलहरू आफ्ना सबै खाले अडान तत्काललाई थाती राखेर राज्यसँगको सहकार्यमा जुटेको पाइन्छ, यस्तै मुलुकको सर्वपक्षीय हितका लागि सबै राजनैतिक दलहरूको साझा प्रयासको अपेक्षा जनताबाट नभएको होइन। तर जनअपेक्षा विपरीत यति बेला राजनैतिक दलहरू आफ्नै अहम तुष्टिमा संलग्न देखिएका छन्। यस्तोमा लोकप्रिय र वितरणमुखी बजेट ल्याएर जनसमर्थन जुटाउनु पर्ने पार्टी र कार्यकर्ताको दबाव सरकारलाई नपर्ने होइन। तर मुलुक बनाउने नै हो भने यस्ता यावत दबावबाट पृथक रहेर सरकारको आगामी वर्षको बजेट आउनु नितान्त जरुरी छ। मुलुक सङ्घीय प्रणालीमा छ र प्रणाली अनुसारको प्राधिकार सबैमा हस्तान्तरण भए पनि स्रोत जति केन्द्रले कुम्लायो भन्ने प्रदेश र स्थानीय तहको आरोप पनि निरन्तर सुनिँदै आएको छ। यो सँगै राष्ट्रिय योजना आयोगको बजेट निर्माण प्रक्रिया र मध्यकालीन खर्च संरचनालाई पनि मानेरै जानुपर्ने हुन्छ। तर योजना आयोगले विगतमा तोकेको सिलिङ नै कार्यान्वयन नभएको अवस्थामा यस वर्ष कार्यान्वयन होला भनेर मान्ने आधार चाहिँ देखिँदैन। यो सँगै यताकता प्रधानमन्त्रीले सार्वजनिक खपतका लागि दिएका वक्तव्यले पनि बजेट निर्माण कार्य प्रभावित नबनिरहन सक्दैन। त्यसैले यति बेला अर्थमन्त्री पौडेल तातो हावामा बसेर आफ्नो यात्रा तय गरिरहेका छन्। अवस्था र स्थिति जे जस्तो होस्, कमसेकम अर्थमन्त्रीका हैसियतले पौडेलले बजेटको प्राथमिकता निर्धारण गर्दा कोभिड-19लाई केन्द्रमा भने राख्नै पर्ने हुन्छ। आगामी वर्ष महामारी व्यवस्थापन र कम्तीमा 50% जनसङ्ख्यालाई खोप दिने गरी ठूलो रकमको विनियोजन आवश्यक नै छ। स्वास्थ्य पूर्वाधारमा ठूलो रकम विनियोजन नगरे यस वर्ष एकै दिन शिलान्यास गरिएका 309 आधारभूत अस्पताल र अन्य संरचनाको निर्माण कल्पना बाहिरको कुरा हुन पुग्दछ। महामारीको तेस्रो लहरलाई ध्यानमा राखेर थप क्वारेन्टिन, आइसोलेसन सेन्टर तथा स्वास्थ्य सामग्रीको जोहो गर्नै पर्ने दबाव पनि अर्थमन्त्रीलाई छ। महामारीबाट स्वदेशमा रोजगारी गुमाएका, विदेशबाट फर्किने र श्रम बजारमा नयाँ थपिने जनशक्तिलाई सिप र दक्षता अनुसार रोजगारी उपलब्ध गराउनु पर्ने, अझै पनि 60% जनसङ्ख्या निर्भर रहेको कृषि क्षेत्रको परम्परागत प्रविधि र प्रणालीलाई प्रतिस्थापन गरी आधुनिक प्रविधिको उच्चतम प्रयोगबाट कम लागतमा अधिक उत्पादन लिने योजनाको खाकाको निर्माण र त्यसको कार्यान्वयनले पाउनुपर्ने प्राथमिकताको आवश्यकता पनि उत्तिकै छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।